कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे राम राम हरे।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सर्वभूतस्थितं
सर्वभूते
यो मां
यो मां
भजते कत्वमास्थितः
भजते कत्वमास्थितः
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
सर्वभूतस्थितं यो मां भजते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते।
सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितं यो मां
भजते कत्वमास्थितः
भजते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। अब शब्दार्थ यस प्रकार छ। सर्वभूतस्थितं
सबै
यः मां भजते
गर्छ
एकत्वम्
एकत्वमा
आस्थितः
स्थित भएको
सर्वथा
सबै प्रकारले
वर्तमानः
स्थित भएको हुँदा हुँदै पनि ऊ
अपि सः योगी
योगी आध्यात्मिक साधक ममा रहन्छ।
मयि वर्तते। अब फेरि संस्कृत एकचोटि श्लोक हेरौँ। सर्वभूतस्थितं यो मां भजते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। यसको अनुवाद यस प्रकार छ,
अनुवाद। त्यस्तो योगी जसले परमात्माको भक्तिपूर्वक सेवा गर्छ र मलाई परमात्मालाई एकै
एकै ठान्दछ।
ठान्दछ, ऊ सबै परिस्थितिमा सधैँ ममा नै रहन्छ।
अब भावार्थ तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की
जय। पनि एक योगी जो परमात्माको ध्यान अभ्यास गरिरहेको हुन्छ, उसले आफ्नो अन्तरात्मामा भगवान श्रीकृष्णको पूर्ण अंशलाई विष्णुको रूपमा देख्दछ। चार हात भएको शङ्ख, चक्र, गदा र कमलको फूल धारण गरेका स्वरूपमा
स्वरूपमा विष्णु रूपमा देख्दछ। चार हात कस्तो छ विष्णुको भगवानको रूप? चार हात भएको शङ्ख, चक्र, गदा र कमलको फूल धारण गरेको स्वरूपमा। फुल स्टप। अब त्यसपछि ओके,
योगीले बुझ्नुपर्छ कि विष्णु र कृष्ण फरक छैनन्। कृष्ण परमात्माको रूपमा सबैको हृदयमा स्थित छन्।
कृष्ण परमात्माको रूपमा सबैको हृदयमा स्थित हुनुहुन्छ। यो छन् होइन, यो ट्रान्सलेसन मिस्टेक भयो। बाँकी
असङ्ख्य जीवहरूको हृदयमा स्थित असङ्ख्य परमात्माहरू बीच कुनै भिन्नता छैन।
त्यस्तै जो व्यक्ति सधैँ कृष्ण चेतनामा रहन्छ र भगवानको आध्यात्मिक प्रेममय सेवामा संलग्न हुन्छ र जो योगी परमात्माको ध्यानमा लीन हुन्छ, यी दुई बीच पनि कुनै भिन्नता छैन। कृष्ण चेतनामा स्थित योगी इभन यदि ऊ भौतिक जीवनमा विभिन्न क्रियाकलापमा संलग्न भए पनि सधैँ कृष्णमा नै स्थित रहन्छ। श्रील रूप गोस्वामीको भक्ति रसामृत सिन्धु 1.2.1.187 मा यसलाई यसरी पुष्टि गरिएको छ।
अब म यो संस्कृतको रिसाइट गर्छु। निखिलास्वप्यवस्थासु जीवन मुक्तः स उच्यते। अर्थात् जो व्यक्ति सधैँ कृष्ण चेतनामा क्रियाशील रहन्छ ऊ स्वभावतः मुक्त मानिन्छ। जो कृष्ण भावनामा क्रियाशील रहन्छ ऊ चाहिँ मुक्त मानिन्छ रे। अब नारद पञ्चरात्रमा यसलाई पुष्टि गरिएको छ। नारद पञ्चरात्र भनेको अर्को शास्त्र हो। त्यसमा भगवानको भक्ति, भगवानको पूजा कसरी गर्नुपर्छ त्यसमा दिएको छ। दिक्कालदयन यनवन्छिन्ने कृष्ण चेतो विधाय च तन्मयो भवति क्षिप्रं जीवो ब्रह्मणि योजयेत। अर्थात् जो व्यक्ति समय र स्थानको सीमाबाट पर रहेका सर्वव्यापी कृष्णको दिव्य स्वरूपमा आफ्नो चित्त केन्द्रित गर्दछ, त्यसरी भगवानको दिव्य स्वरूपमा आफ्नो चित्त केन्द्रित गर्ने मान्छे के हुन्छ? ऊ चाँडै कृष्ण चिन्तनमा लीन हुन्छ र परम आनन्ददायक आध्यात्मिक सङ्गत प्राप्त गर्दछ। कृष्ण चेतना योग अभ्यासको सर्वोच्च समाधि अवस्था हो। योग अभ्यासको चाहिँ सर्वोच्च समाधिको अवस्था चाहिँ कृष्ण चेतना हो रहेछ। यो बुझाइ कि कृष्ण परमात्माको रूपमा सबैको हृदयमा स्थित छन्, यो बुझाइ जस्तो कि कृष्ण परमात्माको रूपमा सबैको हृदयमा स्थित हुनुहुन्छ, योगीलाई निर्दोष बनाउँछ। यहाँ उल्था अलिकति मिलेन, योगीलाई निर्दोष बनाउँछ भने के भन्नु खोज्यो यो? एनिवे, अब अरू कुराहरू पढेर त यहाँ बुझिन्छ। वेद गोपाल तपनी उपनिषद 1.21 मा भगवानको यो अद्भुत शक्ति यसरी पुष्टि गरिएको छ। एकोपि
एकोपि सन बहुधा
सन्, एकोपि सन्
एकोपि सन बहुधा यो
यो भवाति,
अर्थात् भगवान एक हुनुहुन्छ तर अनगिन्ती हृदयहरूमा अनेक रूपमा प्रकट हुनुहुन्छ।
भगवान चाहिँ एक हुनुहुन्छ तर अनेक अनगिन्ती हृदयहरूमा अनेक रूपमा प्रकट हुनुहुन्छ।
त्यस्तै स्मृति शास्त्रमा भनिएको छ, एक एव परो विष्णुः सर्व विष्णु सर्व
विष्णु एक एव परो विष्णु
एक
सर्वव्यापी न संशयः। एक विष्णु भगवान चाहिँ सर्वव्यापी हुन्छ भन्ने कुरामा शङ्का नगर्नु रे। ऐश्वर्याद रूपम एकम च,
ऐश्वर्याद रूपम एकम च
ऐश्वर्याद होइन ऐश्वर्याद, यहाँ काटेको
ऐश्वर्याद
ऐश्वर्याद रूपम एकम च
ऐश्वर्याद रूपम एकम च
सूर्यवत् बहुधेयते। यसको अनुवाद ल
अर्थ अनुवाद। विष्णु एक हुनुहुन्छ तर उहाँ निश्चय नै सर्वव्यापी हुनुहुन्छ।
के बुझियो त? विष्णु एक हुनुहुन्छ तर उहाँ चाहिँ सर्वव्यापक हुनुहुन्छ। एक ठाउँमा एउटै विष्णु पनि सर्वव्यापक हुनुहुन्छ, यो कुरा बुझियो होइन?
उहाँको अद्भुत शक्तिबाट एकै स्वरूपमा भए पनि सूर्य झैँ धेरै स्थानमा एकैचोटि प्रकट हुनुहुन्छ।
उहाँको अद्भुत अद्भुत शक्तिबाट एकै स्वरूपमा भए पनि भगवान विष्णु चाहिँ सूर्य चाहिँ धेरै स्थानमा एकचोटि प्रकट हुनुहुन्छ। धेरै स्थानमा सूर्य, जसरी सूर्य एउटा हुनुहुन्छ, सूर्यबाट प्रकाश निस्किँदाखेरिमा त्यो प्रकाशले एकैचोटि जहाँसुकै ढाक्छ नि होइन, कहाँ कहाँ ढाक्छ, डाँडा गाउँ खोला जतासुकै।
जतासुकै जान्छ।
यहाँबाट केही क्वेसन छ? अब अर्को 6.32, आत्मौपम्येन सर्वत्र
आत्मौपम्येन सर्वत्र
समं पश्यति योऽर्जुन
समं पश्यति
सुखं वा यदि वा दुःखं
सुखं
स योगी परमो मतः।
स योगी।
आत्मौपम्येन सर्वत्र समं पश्यति योऽर्जुन। योऽर्जुन समं पश्यति योऽर्जुन सुखं वा यदि वा दुःखं
सुखं
स योगी परमो मतः।
स योगी परमो मतः। आत्मौपम्येन आत्मोपरमेन सर्वत्र
आत्मौपम्येन सर्वत्र
समं पश्यति अर्जुन।
समं पश्यति योऽर्जुन
सुखं वा यदि वा दुःखं
सुखं वा यदि वा दुःखं
स योगी परमो मतः।
स योगी परमो मतः। अब यसको शब्दार्थ। आत्मा
आफ्नो आत्मासँग
औपम्येन
तुलना गरेर सबै ठाउँमा समान रूपमा
सर्वत्र समं पश्यति
देख्दछ।
यः
जो हे अर्जुन सुख वा यदि वा दुःख
अर्जुन सुखं वा यदि वा दुःखं सह योगी
ऊ योगी आध्यात्मिक साधक
आध्यात्मिक साधक परमः
सर्वोत्तम
यो आध्यात्मिक परमः सर्वोत्तम मतः
मानिन्छ। अनुवाद। हे अर्जुन, जो योगीले आफ्नै आत्मासँग तुलना गर्दै सबै प्राणीहरूलाई सुख र दुःखमा समान रूपमा देख्दछ, ऊ नै पूर्ण योगी हो।
भावार्थ तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की
तात्पर्य कि जय। जो व्यक्ति कृष्ण चेतनामा स्थित हुन्छ ऊ नै पूर्ण योगी हो। उसले आफ्नो व्यक्तिगत अनुभवको आधारमा सबैको सुख र दुःखलाई बुझ्दछ। जीवको दुःखको कारण भनेको परमेश्वरसँगको आफ्नो सम्बन्ध बिर्सिनु हो र सुखको कारण भनेको कृष्णलाई सबै कर्महरूको परम भोक्ता, सम्पूर्ण जगतका स्वामी र सबै जीवहरूको सबैभन्दा सच्चा मित्रको रूपमा जान्नु हो। पूर्ण योगी जान्दछ कि जो जीव प्रकृतिका गुणहरूद्वारा बाँधिएको छ, ऊ कृष्णसँगको सम्बन्ध बिर्सेकै कारण तीन प्रकारका भौतिक दुःखहरूमा परिरहेको छ र किनभने कि कृष्ण चेतनामा स्थित व्यक्ति स्वयं सुखी हुन्छ, उसले यो ज्ञान सबैमा बाँड्ने प्रयास गर्दछ। पूर्ण योगीले कृष्ण चेतनाको महत्व प्रचार गर्ने प्रयास गर्दछ। त्यसैले ऊ संसारकै सबैभन्दा ठुलो परोपकारी हो र भगवानको सबैभन्दा प्रिय सेवक हो।
यो यहाँ महत्त्वपूर्ण कुरा आयो। पूर्ण योगी भनेको कस्तो रहेछ भने जसले कृष्ण चेतनाको महत्त्व प्रचार गर्ने प्रयास गर्छ ऊ चाहिँ संसारकै सबैभन्दा ठुलो परोपकारी हो, सबैभन्दा ठुलो परोपकारी। कृष्ण चेतनाको महत्त्वलाई प्रचार गर्ने व्यक्ति चाहिँ सबैभन्दा ठुलो परोपकारी हो। कसरी सबैभन्दा ठुलो परोपकारी मानियो? किन?
उसको उद्धार भयो,
कसको उद्धार भयो?
त्यो व्यक्तिको उद्धार भयो,
कसरी उद्धार भयो?
भगवानको चेतना, कृष्ण चेतनामा ल्याएको भएर।
यो कुरा क्लियर भएन। कसरी उद्धार भयो उसको? कृष्णको चेतनामा ल्याएर के हुन्छ?
कृष्णसँग कनेक्ट गराइदिएर,
कुरो घुमीफिरी एउटा, तर किन, कसरी कृष्णसँग कनेक्ट गराउँदा किन उद्धार हुन्छ, त्यो कुरा आएन।
किनभने यहाँ त एकदम भौतिक संसारमा दुःखमा भइरहेको छ।
होइन, तिमीले यसो भन्नु पर्यो कि कृष्णको ज्ञानको प्रचार गरेर कसैलाई कृष्णसँग सम्बन्धित बनाइदियो भने चाहिँ ऊ चाहिँ कृष्ण भक्तिमा लागेपछि उसको जन्म मृत्युबाट ऊ छुटकारा पाउँछ, भौतिक संसारमा जन्मिएर आउनु पर्दैन। त्यो कारणले हो कृष्णसँग कनेक्ट हुने। किन भन्दा कृष्णसँग कनेक्ट भयो भने हामी सच्चिद आनन्द स्वरूपमा रहन्छौँ, गोलोक वृन्दावनमा, वैकुण्ठमा, अथवा भौतिक संसारमै आए पनि कृष्णकै लागि मात्रै आइन्छ, कृष्णको खुसीको लागि। हामी हाम्रो विभिन्न किसिमको भोगाईहरू भोग्नको लागि होइन कि कृष्णकै खुसीको लागि हामी आउन सकिन्छ। जस्तो प्रभुपाद आउनुभयो, भक्ति सिद्धान्त सरस्वती आउनुभयो, उहाँहरू भौतिक संसारमा भएर नि भौतिक संसारबाट प्रभावित हुनु भएन। त्यसो भएर सबैभन्दा ठुलो परोपकारी को रहेछ त? अलि लाउडले बोल्नु पर्यो। कृष्ण चेतनाको महत्त्वलाई प्रचार गर्ने व्यक्ति चाहिँ ठुलो परोपकारी छ। न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तमः, भगवद् गीताको 18:69 मा। बाँकी
भगवानको भक्त सधैँ सबै जीवहरूको कल्याणको चिन्ता गर्दछ र यसरी ऊ वास्तवमै सबैको मित्र हुन्छ। ऊ सबैभन्दा उत्कृष्ट योगी हो, किनभने उसले योगमा सिद्धि केवल आफ्नै लागि चाहँदैन, बरु अरूको लागि पनि प्रयास गर्दछ। ऊ अरूको जीवप्रति ईर्ष्या गर्दैन।
ऊ अरू जीवप्रति
ऊ अरू जीवप्रति ईर्ष्या गर्दैन। यहाँ भगवानका शुद्ध भक्त र केवल आफ्नै म
आत्मोन्नतिको लागि।
आत्मोन्नतिको लागि ध्यान गर्ने योग बीचको भिन्नता देखाइएको छ।
यहाँ चाहिँ के छ भने भगवानको शुद्ध भक्त एकातिर छन्, अर्कोतिर चाहिँ केवल आफ्नै आत्माको उन्नतिको लागि ध्यान गर्ने योगी बीचको भिन्नता देखाइएको छ। आफ्नो आत्माको उन्नतिको लागि ध्यान गर्ने योगी, एकान्तमा बसेर ध्यान गर्ने योगी र भगवानको भक्तमा के फरक हुन्छ भने भक्तले चाहिँ अरूलाई कृष्णको बारेमा प्रचार गर्छन्, अनि एकचोटि भने पनि अरूलाई अब आध्यात्मिक ज्ञानै नभएको मान्छेलाई एकचोटि हरे कृष्ण भनाएर पनि उसलाई अब भक्तिको बिउ रोपिदिन्छन् भक्तहरूले। तर एकान्तमा बसेर आफ्नै आत्माको उन्नतिको लागि चाहिँ ध्यान गर्ने योगीहरू चाहिँ एकदम गरेका छन्, उनीहरू एकदम राम्रो काम गरेका छन्, तर उनीहरूले गरेको त्यो ध्यान तपस्या, एकान्तमा बसेर गर्ने ध्यान तपस्याले केवल उनीहरूलाई मात्रै फाइदा हुन्छ। त्यसो भएर फरक यो देखियो यहाँ। यो
जो योगी एकान्त स्थानमा बसेर ध्यानमा लीन हुन्छ, ऊ तो भक्त जस्तो पूर्ण नहुन सक्छ, जो हरेक व्यक्तिलाई कृष्ण चेतनातर्फ मोड्नका लागि आफ्नो सक्दो प्रयास गरिरहेको हुन्छ, ऊ सबैभन्दा उत्कृष्ट योगी हो, किनभने उसले योगमा सिद्धि केवल आफ्नै लागि चाहँदैन, बरु अरूको लागि पनि प्रयास गर्दछ। र ऊ जीव
के बुझियो त यहाँबाट?
यो चाहिँ के बुझ्यो भने जसले चाहिँ कृष्ण जसले चाहिँ कृष्णको चेतनामा आफू अरूलाई डोराउँछ ऊ चाहिँ शुद्ध योगी भयो, उत्कृष्ट योगी भयो होइन।
सरको बोल न प्लिज, रेकर्ड।
जसले आफ्नोलाई मात्रै चाहन्छ ऊ चाहिँ त्यस्तो चाहिँ के भन्छ, शुद्ध भक्त भएन हो।
अब जो सबैभन्दा उत्कृष्ट भएन, शुद्ध र अशुद्ध कुरा होइन, उत्कृष्ट भएन।
उत्कृष्ट भएन।
अब जो अरूलाई पनि कृष्ण भक्ति बाँडेर अरूको फाइदाको लागि कृष्णको नजिक ल्याउन चाहन्छ अरूलाई, हो र दोहोरी होइन,
यो दोहोरिया त राजा। ल हेर्छु यहाँ पनि।
अब केही छैन, पह पह। जो अर्कालाई भक्तिमा ल्याउँछ यो नि, यो एकान्त स्थानमा बसेर, यो पनि दोहोरिएर चाहिँ ल। एनिवे यति दोहोरिएर छ, अब आजलाई यति नै गरौँ है त। केही क्वेसन, केही कमेन्ट छ यसबाट तिम्रो? हुन्छ त, हुन्छ। ल, वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
वैष्णवेभ्यो अनन्त।
जय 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 हरे कृष्ण गौर प्रेमानन्दे हरि हरि बोल।